साउनभित्रै ड्राइभिङ लाइसेन्स छापेर वितरण सुरु गर्छौं, मन्त्री महर्जनको भनाई। कम्युनिस्ट एकतालाई जनताले अनुमोदन गरे तर टिकेनन्, प्रचण्डको भनाई। लुम्बिनीको संरक्षण र संवर्धनमा लागौं, उपप्रधानमन्त्री सिंहको भनाई। मधेसमा खानेपानीको सहज पहुँचका लागि महत्त्वपूर्ण काम हुँदैछ, मन्त्री यादव। स्रोत नखुलेको 10 लाख रुपियाँसहित भारतीय नागरिक पक्राउ। नेपाल र भारतबीच दर्शकबिन सुपद सन्धि हुँदै झलनाथ खनालको यस्तो घोषणा। झापामा गोली चल्यो। विप्लव नेकपाको गुल्मी काठमाडौँ सम्पर्क मञ्च माओवादी केन्द्रमा सम्मानित। प्रचण्ड राजनीतिको बरान्टो सबै उहाँको टाउकोमा खनाएर हामी उम्किन मिल्दैन भन्दै वामदेव गौतमको यस्तो घोषणा। नेपाल सङ्घीय समाजवादी पार्टीद्वारा वार्ता समिति गठन। मिन कृष्ण महर्जन भन्छन्, मुख्यमन्त्री लामाले नैतिकताको आधारमा दलको नेताबाट राजनीति छोड्नुपर्छ। मधेसमा 47% मात्र धान रोपाई, यस्तो छ महोत्तरीको अवस्था। दर्शकबिन स्वास्थ्य मन्त्री पौडेलद्वारा बोआओ अन्तर्गतको एसिया स्वास्थ्य फोरममा सम्बोधन। बन्दीपुरको विकासमा सरकार प्रतिबद्धता रहेको मन्त्री नेउपानेको घोषणा। सभापति देउवाद्वारा गण्डकी प्रदेशका पूर्व प्रमुख गुरुङको निधनप्रति दुःख व्यक्त। युग अनुसारको शिक्षाले विद्यार्थीलाई प्रतिस्पर्धा बनाउन सकिन्छ, मुख्यमन्त्री कडको घोषणा। लुम्बिनीको संरक्षण र संवर्धनमा लागौ, उपप्रधानमन्त्री सिंह। ओलीले चारवटी श्रीमती र सहकारी ठगी थिए। दर्शकबिन रिफर होइन, यही उपचार प्रदेश सरकारको प्रतिबद्धता रहेको मुख्यमन्त्री आचार्यको घोषणा। राष्ट्रपति पौडेलद्वारा पूर्व प्रमुख गुरुङको निधनमा शोक व्यक्त। कबाड व्यवसायमाथिको ज्यादती बन्द गर्न माग गर्दै गृहमन्त्रीलाई ज्ञानपत्र। सडक दुर्घटना कम गर्न सडक सङ्केत राख्दै काम्पा। 80% युवाले बिना जागिर महिनाको 2 लाख कमाउँछन्, शिक्षा मन्त्रीको घोषणा। दर्शकबिन रवि लामिछानेबारे कस्तो खबर आइरहेको छ? दर्शकबिन यति बेला रवि लामिछाने कहाँ रहेका छन् त? यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री प्रेम भक्त महर्जनले साउन महिनाभित्रै ड्राइभिङ लाइसेन्स छापेर सवारी चालकहरूलाई वितरण सुरु गरिने बताएका छन्। हालै सुरु गरिएको ई ड्राइभिङ लाइसेन्स EDL प्रणालीले सकारात्मक प्रभाव पार्न थालेको उनको भनाइरहेको थियो। गत वैशाख 19 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बागमती EDL प्रणाली तथा अनलाइन बिल बुक सेवा नागरिक एप मार्फत सार्वजनिक गरिएको बताएका छन्। साउनभित्रै हामीले लाइसेन्स प्रिन्ट गरेर वितरण सुरु गर्छौँ, यसबाट सेवाग्राहीहरूलाई सिधै फाइदा पुग्छ उनले भने। जनताले पटक पटक यातायात कार्यालय जानुपर्ने बाध्यता हटाउने र बिचौलिया संस्कृतिको अन्त्य गर्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। उक्त सेवा सुरु भएको 3 महिनामा धेरै सेवाग्राहीले यसबाट लाभ लिइरहेको मन्त्री महर्जनको भनाइरहेको छ। नागरिकहरूले आफ्नो सवारी साधन सम्बन्धी विवरण अनलाइन मार्फत भनेर यातायात कार्यालयमा भेरिफिकेसन गराउन सक्ने र त्यसपछि पटक पटक कार्यालय धाउनु नपर्ने व्यवस्था गरिएको जानकारी समेत दिँदै आइरहेका छन्। बागमती प्रदेशबाट सुरु भएको यो डिजिटल सेवा अब क्रमशः अन्य प्रदेशहरूमा पनि विस्तार हुने मन्त्री महर्जनले बताएका छन्। उनका अनुसार 7वटै प्रदेशले आगामी वैशाखदेखि आफ्नो आफ्नो प्रदेशबाट लाइसेन्स छाप्ने तयारी गरिरहेका छन्, जसको सुरुवात बागमती प्रदेशले गर्ने पनि बताउँदै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा कम्युनिस्ट एकतालाई जनताले अनुमोदन गरे पनि त्यो एकता टिक्न नसक्ने गुनासो गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 47औं स्मृति दिवसको सन्दर्भमा दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा कम्युनिस्ट एकतालाई जनताले अनुमोदन गरे पनि त्यो एकता टिक्न नसकेको गुनासो गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठले 47औं स्मृति दिवसको सन्दर्भमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले कम्युनिस्ट एकता किन टिकेन भन्ने प्रश्नको जवाब नखोजी एकताको कुरा गर्नुको अर्थ नहुने टिप्पणी गरेका छन्। शान्ति प्रक्रियामा आएपछि संविधान निर्माण प्रक्रियाले एउटा उद्देश्य प्राप्त गरेपछि अब आफूलाई समाजवादी भन्ने कम्युनिस्ट नेताहरू भन्नेहरूको बीचमा केही त्याग गरेर भए पनि एकता गरेर जानुपर्छ भन्ने प्रस्ताव राखेर एकता गर्ने पात्रमध्ये म हो उनले बताएका छन्। उनले भनेका छन्, मैले राखेको त्यो प्रस्तावलाई जनताले अनुमोदन पनि गरेको छ, ठुलो सङ्ख्यामा कम्युनिस्ट कार्यकर्ताले पनि अनुमोदन गरेको छ, तर त्यो एकता टिकेन किन? 2-3 वर्ष जनता धके धुकुल गरे पनि अन्तत फेरि विभाजनतिर गयो किन? कम्युनिस्टी एकता किन टिकेन भन्ने प्रश्नको जवाब खोज्नुपर्नेमा जोड दिँदै आइरहेका छन्। यो प्रश्नको उत्तर नखोजिकन अमृत र आदर्शवादी ढङ्गले एकताको कुरा गरेर एकता हासिल हुँदैन। अनुभवले त्यो सिद्ध गरेको छ। पटक पटक नेपालमा मात्र होइन विश्वभरि रहेको छ। उनले कार्ल मार्क्स र कम्युनिस्ट इन्टरनेसनललाई एकताबद्ध राख्न नसकिने स्मरण गराउँदै आइरहेका छन्। प्रचण्डले अब पुष्पलाललाई केन्द्रबिन्दुमा राखेर नेता मानेर एकताको प्रयास गर्न प्रस्ताव गरेका छन्। अरूको आधारमा एकता हुँदैन, अब हुने स्थिति छैन अहिले नेपालमा, गरेर हेरियो हुन्छ कि भनेर म नै आफै हो त्यसको जिउँदो प्रमाण उनले भने। भएन, पुष्पलाललाई अगाडि राखियो भनेर पुष्पलालले भनेको जस्तो गरी पार्टी निर्माणमा गरियो भने हुन सक्छ। प्रचण्डले नेपालमा अहिले दलाल पुँजीपति बिचौलियाहरू केही थोरैले नेपाल राज्यलाई ध्वस्त पारिरहेको आरोप लगाएका छन्। नेपालको अर्थतन्त्रलाई, नेपालको विकास प्रक्रियालाई केही मुठीभर दलालहरूले आफ्नो कब्जामा लिएका छन्। उनले भने उनले नेपालको विकास र समृद्धिको यात्रामा मुख्य बाधक नोकरी शाही पुँजीवाद रहेको बताएका छन्। आजभोलि साँच्चै दयनीय स्थिति रहेको छ। हामीले विद्या एकातिर हेर्छौँ, लाजमर्दो अख्तियार भर्खरै सङ्घीय निजामती विधेयकमाथि के भयो छेडखानी। उनले भने सबै सांसदहरू अपमानित हुने गरी चलखेल र छेडखानी कसले गर्यो? नेपालमा राजतन्त्र नरहेको अवस्थामा अब दलाल पुँजीवादीको विरुद्ध सम्पूर्ण एक हुने सङ्कल्प गर्नुपर्ने बताएका छन्। कम्युनिस्ट एकता पनि त्यहीबाट सुरु हुन सक्छ अनि दलालहरूको पनि दलाल भएर काम गर्ने कम्युनिस्ट नेता कम्युनिस्ट हुन्छन् उनले प्रश्न गरेका छन्। कम्युनिस्ट एकताको प्रस्ताव केपी ओलीले आफैले गरेको जिकिर गर्दै प्रचण्डले बताएका छन्। कमरेड केपी ओलीलाई ल अब हामी एकता गर्ने सङ्कल्पसहित चुनाव मिलेर लडौँ, चुनाव जित्ने बित्तिकै एकता गरौँ भनेर मैले एक घन्टा केपीलाई प्रस्ताव राखेँ। उनले भने उहाँ बिस्तारै अनि मैले त्यति बेलै भनेको थिएँ मलाई प्रधानमन्त्री पनि चाहिँदैन, तपाईँ नै हुनुहोला, चुनाव भएको थिएन, प्रधानमन्त्री तपाईँ नै हुनुहोला भनेपछि उहाँको अनुहार उज्यालो भएको मलाई झलझल्ती त्यो अस्तित्व भर्खरै रहेको बताएका छन्। उनले भने प्रधानमन्त्री तपाईँ नै भए पनि मैले नत्र हुनेवाला थिएन, फेरि त्यो बुझेको थिएँ मैले, अनि अध्यक्ष मलाई पनि चाहिन्छ, तर तपाईँ प्रधानमन्त्री पनि अध्यक्ष पनि भएपछि मलाई नै सिनियर भई राख्नुहुन्छ भनेपछि गठबन्धन भयो, एकता भयो, जनताले जिताए। उनले एकता बिग्रिन्छ भनेर प्रधानमन्त्री पनि आलो पालो नगर्ने प्रस्ताव रहेको जिकिर गरेका छन्। त्यो प्रधानमन्त्री पालै पालो गर्ने कि भन्ने थियो, पछि यो कारणले पार्टी बिग्रिन्छ कि भनेर मैले भो पुरै अवधि तपाईँ नै खानुस् प्रधानमन्त्री, मैले केन्द्रीय समितिमा भनिसकेको थिएँ। उनले भने मलाई प्रधानमन्त्री चाहिँदैन, यो कम्युनिस्ट एकता र समाजवादको यात्रा नै नबिथल्लियोस् भनेको त हो नि, पार्टी मलाई अलि राम्रो बनाउने मेरो मन रहेको छ, मलाई अलिकति पार्टीको जिम्मा दिनुहोस् भनेको हो मैले। उनले राष्ट्रिय सभामा चलेको नेकपाको बैठक अध्यक्ष भएर 5 दिनसम्म चलाएको स्मरण गरेका छन्। यति राम्रो बैठक भयो, एमाले भित्रबाट आउनुभएका यी माओवादी केन्द्रबाट आउनुभएका 90% नेताहरूको अनुहार हाँसिलो, ओहो साँच्चै हुने रहेछ एकता त भन्ने भएकै थियो। म गर्वले मेरो छाती फुलेको थियो। बैठकको लगत्तै अर्को हप्ता प्रचण्डले एमाले सिद्धाउने भयो भनेर पशुपतिको एउटा होटेलमा ओली समूहले बैठक बसेको प्रचण्डले बताएका छन्। त्यसपछि त सुरु भइहाल्यो लडाइँ, यही त हो हाम्रो चरित्र भन्दै बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। छ पानीको अभावको कारणले सुक्खाग्रस्त भएकाले सङ्कटग्रस्त क्षेत्र घोषणा गरेका छौँ। सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने मात्रै होइन, यस क्षेत्रमा दीर्घकालीन र तत्कालीन दुई उपायहरूबाट काम गर्नेछौँ। चुरेमा पानीका ताल तलैया बनाउने, पानी जम्मा गर्ने, जसबाट जमिनको सतहको पानी तल जान नदिने गरी अनुकूल वातावरणतर्फ फर्काउने काम गर्दछौँ, प्रधानमन्त्री ओलीले भनेका छन्। हामी अहिले तत्काल केही डिप बोरिङहरू जडान गर्नेछौँ। एउटाले लगभग 60 बिघा जमिन सिँचाइ गर्न सकिन्छ। प्रधानमन्त्री ओलीले 8वटै जिल्लालाई ध्यानमा राखेर काम गर्ने प्रतिबद्धता जानकारी समेत दिँदै आइरहेका छन्।
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बागमती प्रदेश सरकारका मुख्यमन्त्री बहादुर सिंह लामा विरुद्ध शुक्रबार काङ्ग्रेसकै सांसदहरूले अविश्वास प्रस्ताव दर्ता गरेका छन्। पार्टी सभापति शेरबहादुर देउवाले पद छोड्न दिइएको निर्देशन नमानेपछि लामिछाने विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनु परेको काङ्ग्रेस सांसदहरूले बताएका छन्। बागमती प्रदेशका काङ्ग्रेस सभापति इन्द्र बानियाको नेतृत्वमा लामालाई संसदीय दलको नेता हुँदै मुख्यमन्त्रीबाट पदमुक्त गराउन लागि बताएका छन्। 13 पुस 2079मा बानियालाई पराजित गरी लामा संसदीय दलको नेता बनेका थिए। त्यसबेला लामाको पक्षमा 21 मत खस्दा बानियाले 16 मत ल्याएका थिए। तत्कालीन समयमा निर्वाचित लामा र पराजित बानिया दुवै संस्थापन पक्षका हुन्। शुक्रबार संसदीय दलका नेता लामिछाने विरुद्ध दर्शकबिन नेता लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्दा 21 जना सांसदले हस्ताक्षर गरेका छन्। संसदीय दलको नेता परिवर्तनको लागि हस्ताक्षर गर्नेहरूमा अघिल्लो पटक लामालाई मत दिने समेत बताइएको छ। काङ्ग्रेसको प्रदेशसभा संसदीय दलको विद्वान अनुसार 25% लिखित प्रस्ताव दर्ता गरे पनि संसदीय दलको चुनाव गर्नुपर्ने व्यवस्था रहेको छ। अविश्वास प्रस्तावका लागि अगुवाई गरेका बानियाका अनुसार पद छोड्न तयार नभएपछि लामाका विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गरिएको छ। बानियाले भने हिजो पद छोड्ने कुरा गर्नुभएको थियो, आज नछोड्ने जस्तो गर्नुभयो। उहाँले संसदीय दलको नेताबाट राजीनामा नदिने भएपछि हामी प्रक्रियामा गयौँ। लामा मुख्यमन्त्री भएको ठिक एक वर्ष पुगेको छ। लामा विरुद्ध पेश गरिएको अविश्वास प्रस्तावमा पार्टीको छवि दिन प्रतिदिन कमजोर बनाउन मुख्यमन्त्रीको भूमिकाले काम गरेको आरोप लगाएको छ। सरकारको काम कारबाहीका कारण प्रदेशप्रति नै जनआक्रोश बढ्दो गतिमा रहेको अविश्वास प्रस्तावमा लेखिएको छ। काङ्ग्रेसको छवि सुधार्नका लागि संसदीय दलका नेता लामा रहेर सम्भावना नहुने हुँदा अविश्वासको प्रस्ताव दर्ता गरिएको सांसदले उल्लेख गरेका छन्। लामाले उनी संसदीय दलको बैठक यस अवधिमा 3 पटक मात्रै आह्वान गरेको अविश्वास प्रस्ताव लेखिएको छ। सरकारले प्रदेश सभामा नयाँ विधेयकहरू प्रस्तुत गर्न नसकेका कारणले सदनले बिजनेस नपाएको उल्लेख समेत गर्दै आइरहेका छन्। काङ्ग्रेसको मुख्यमन्त्री र अर्थमन्त्री हुँदा समेत यस आर्थिक वर्षको बजेट विवादमुक्त नभएको अविश्वास प्रस्तावमा लेखिएको छ। सबै घटनाक्रमले माननीय मुख्यमन्त्रीको जिम्मेवारी, प्राथमिकता र जवाबदेहितामा समेत प्रश्न उठ्न पुगेको छ। अविश्वास प्रस्ताव भनिएको छ। आर्थिक मामिला मन्त्री कुन्दन राज काफले बताएका छन्, उनले ल्याएको बजेटप्रति काङ्ग्रेसका सांसदहरू नै रुष्ट बनेका थिए। काङ्ग्रेसका एक बागमती सांसदको दावी अनुसार वैशाख अघि नै लामाले मुख्यमन्त्री पद छोड्ने भद्र सहमति बानियासँग गरेका थिए। उनी भन्छन्, वैशाखमा पद छोड्ने भन्नुभयो, एउटा बजेट ल्याएर हट्छु भन्नुभयो। उनी भन्छन्, अहिले आएर विदेश गएर पदमा बस्दिन भन्नुभएको छ। विदेश गएर आएपछि पदमा बस्ने अडान लिनुभयो। त्यसपछि हामी अविश्वासको प्रस्ताव दर्ता गरायो। दुई पटक प्रदेश सभापति रहेका बानिया मुख्यमन्त्री हुने कसरतमा रहेका छन्। 2079 अघि राजेन्द्र पाण्डेसँग आलो पालोको मुख्यमन्त्रीको सहमति भए पनि उनी पदमा पुग्न पाएका थिएनन्। यसपटक बानियाले पार्टी सभापति शेरबहादुर देउवाको समेत ग्रिन सिग्नल पाएर लामालाई पदमुक्त गर्न लागि विश्लेषण काङ्ग्रेस प्रदेश सांसदले गरेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले संविधान कार्यान्वयन अवस्थाको समीक्षा गर्दै वर्तमान व्यवस्थापनलाई अझै बलियो बनाउने गरी संविधान संशोधन गर्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा ढुण्डीराज शास्त्रीको 45 दिनको स्मृतिमा आयोजित कार्यक्रममा सिटौलाले लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, समावेशी समानुपातिक प्रतिनिधित्व लगायतको विषयलाई थप बलियो बनाउने गरेर संविधान संशोधन गरिनुपर्ने बताएका छन्। संविधान कार्यान्वयनको समीक्षा गर्न ढिलाइ भइसकेको छ। अब संविधान कार्यान्वयनको अहिलेसम्मको अवस्थाको समीक्षा गर्दै वर्तमान व्यवस्थापनलाई थप बलियो बनाउने गरी संविधान संशोधन हुनुपर्दछ। संविधान संशोधन गर्दा जनताको हितमा हुने गरी गर्नुपर्दछ, सिटौलाले बताएका छन्। दर्शकबिन यस्तो बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आवश्यकता अनुसार संविधान संशोधन गरिने बताएका छन्। शुक्रबार सहित स्मृति प्रतिष्ठानको संस्थापक अध्यक्ष स्वर्गीय डुन्डीराज शास्त्रीको स्वर्गको 45औं दिनको स्मृति आयोजित सङ्घीय लोकतान्त्रिक गणतन्त्र र वर्तमान संविधान विषयको विचार गोष्ठीलाई सम्बोधन गर्दै उनले संविधान बहुदलीयवादमा आधारित रहेकाले बदलिँदो समयको माग अनुसार सम्बोधन गर्न सकिने धारणा व्यक्त गरेका छन्। उनले भने, नेपालको संविधान बहुदलीय आधारित रहेको छ। संविधान सम्बोधनका विषयमा अहिले सबै क्षेत्रबाट आवाज उठिरहेका छन्। राष्ट्रिय सभाको सभापति र उपसभापतिलाई राख्नुपर्छ भन्ने धारणा रहेको छ। त्यसैले आवश्यकता अनुसार संविधान सम्बोधन हुन्छ। सभापति देउवाले देशमा चुनावका बेला नेपाल कम्युनिस्ट पार्टी जस्ता दलहरू फरक देखिए पनि व्यवहार र तहमा सबै प्रजातान्त्रिक शक्तिहरूले सहकार्य गर्दै आएको जानकारी गराएका छन्। शहीद स्मृति प्रतिष्ठानको संस्थापक अध्यक्ष स्वर्गीय शास्त्रीको काङ्ग्रेस पार्टी देश र नागरिकको लागि निकै उल्लेखनीय योगदान भएको भन्दै सभापति देउवाले प्रशंसा गरेका छन्। त्यसैगरी कार्यक्रममा राष्ट्रिय सभा संसदीय दलका नेता तथा पूर्व उप प्रधानमन्त्री कृष्णप्रसाद सिटौला, पूर्व उपसभापति विमलेन्द्र निधि तथा काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले अध्यक्ष स्वर्गीय शास्त्रीले गरेका योगदानको स्मरण गराउँदै उनले खुलेरै प्रशंसा गरेका छन्। शास्त्रीले जीवनभर काङ्ग्रेसको शुद्धिकरण, लोकतान्त्रिक आन्दोलन तथा सामाजिक रूपान्तरण पुर्याएको योगदान उल्लेखनीय रहेको उनीहरूको भनाइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गैर आवासीय नेपाली सङ्घ एनआरएन राष्ट्रिय समन्वय परिषद इजरायलको अध्यक्षका लागि अली महत मियाले उम्मेदवारी घोषणा गरेका छन्। सन् 2025-2027 कार्यकालको निर्वाचनका लागि वर्तमान महासचिव समेत रहेका मियाले अध्यक्ष पदमा आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। उनले इजरायलमा रहेका नेपाली समुदायको हकहितमा काम गर्ने प्रतिबद्धतासहित उम्मेदवारी प्रस्तुत गरेका छन्। उम्मेदवारी घोषणा गर्दै मियाले आफू पदका लागि मात्र नभई इजरायलमा रहेका नेपालीको सुख दुःख, पीडा र समस्या समन्वय गरी समाधान गर्न प्रतिबद्धता रहेको बताएका छन्। संस्थाको विद्वान एवं लक्ष्य अनुसार इमान्दारिता, नैतिकता, ऐक्यता, पारदर्शिता, रूपान्तरण, सक्षम र सबल नेतृत्वको पहिचानमा म योग्य छु, उनले भने आफ्नो घोषणापत्रमा उल्लेख गरेका छन्। विगतमा सङ्घको सचिव र महासचिवको भूमिका निर्वाह गरिसकेका मियाले आफ्नो अनुभवलाई संस्था सुधारमा लगाउने बाचा गरेका छन्। मेरो कार्य अवधिमा संस्थाभित्र रहेका हरेक किसिमका विकृति, विसङ्गति र अनियमितता विरुद्ध अबको दिनमा नेतृत्वमा आएर सुधार्ने बाचा र कसम खाएको छु भन्दै उनले बताएका छन्। मियाले नेपाली दूतावास इजरायलमा रहेका सम्पूर्ण सङ्घ संस्था एवं नेपाली समुदायसँग सहकार्य र सम्मानपूर्ण व्यवहारलाई आफ्नो दायित्व सम्झाउने बताएका छन्। साथै युरोप क्षेत्र वा अन्तर्राष्ट्रिय समितिसँग सकारात्मक सम्बन्ध स्थापित गर्दै अवलोकन, भ्रमण तथा नेपालीको हितमा रचनात्मक अनलाइन कार्यक्रमहरू सञ्चालन गर्ने योजना अगाडि सारेका छन्। उनले G2G कृषि र होम केयर गिभर लगायत सबै नेपाली कामदारको पेसागत तथा कानुनी समस्या समाधानका लागि समन्वय गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यसका साथै समय समयमा अवलोकन, भ्रमण, खेलकुद, कला तथा सांस्कृतिक कार्यक्रम र चाडपर्व विशेष कार्यक्रम आयोजना गर्ने बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिनको माग राखेर संसदको गतिरोध बहिष्कार गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको शैलीमाथि प्रश्न उठाएको छ। शुक्रबार प्रतिनिधि सभा आकस्मिक समयमा बोल्दै काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले रासपामाथि प्रश्न उठाएका छन्। भिजिट भिसा प्रकरणलाई लिएर रासपाले झन्डै 2 महिनादेखि सङ्घीय संसदमा चिन्ता व्यक्त गरिरहेको भन्दै उनले यसमा चिन्ता नलिन आग्रह गरेको छ। धेरै चिन्ता व्यक्त नगर्नुहोस्, यो धेरै चिन्ता गर्न आवश्यक छैन उनले बताएका छन्। बरु रासपाका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै उनले भिजिट भिसाको सन्दर्भमा एउटा अभ्यास गरिसकेको बताएका छन्। भिजिट भिसामा यहाँबाट बाहिर जाने त्यहीको नागरिकता लिने, त्यही घर जग्गा घर जम गरेर बस्ने, केही समयपछि नेपाल फर्किने, दुई चारवटा अरू काण्ड पनि मचाउने, पार्टी खोल्ने, त्यसपछि गृहमन्त्री अन्य विभिन्न मन्त्री हुँदै उपप्रधानमन्त्रीसम्म हुन सक्ने अभ्यास हामीले गरिसकेका छौँ, घिमिरेले बताएका छन्। किन चिन्ता गर्नुहुन्छ, फेरि यस्तो अभ्यास दोहोरिन सक्ने भन्दै उनले व्यङ्ग्य गरेका छन्। भोलि भिजिट भिसामा जाने साथीहरूले पनि त्यही अभ्यास दोहोऱ्याउलान् नि भन्दै बताएका छन्। धेरै चिन्ता त्यसमा किन हुनुहुन्छ उनले भने, भिजिट भिसाको नाममा संसदीय गतिविधि बहिष्कार गर्ने व्यवहार देखाएर आफूलाई आश्चर्य लागेको घिमिरेले बताएका छन्।
मलाई त यसबाट पनि आश्चर्य लाग्छ, जुन पार्टीको धेरै सांसदहरू, धेरै नेताहरू यही भिजिट भिसाबाट आज यो ठाउँसम्म आइपुगेको छ र यो सफलताको सिँढीमा उक्लिनु भएको छ, त्यही साथीहरूको भिजिट भिसाको विषयमा सबभन्दा बढ्दा चिन्तित भएको पाइएको घिमिरेले बताएका छन्। पटक पटक राजसभा सभापति लामिछाने लक्षित अभिव्यक्ति दिँदै आएका छन्। भिजिट भिसामा गएर उतै घरजम गर्नु, उत्तिकै नागरिकता लिनु, पासपोर्ट लिनु निश्चय भएको अन्तर्राष्ट्रिय कानुन अनुसार पनि गलत कार्य भएको बताएका छन्। यो राम्रो कार्य होइन, यसलाई कुनै पनि देशले राम्रो भन्दैन। भिजिट भिसामा जानु भनेको घुम्न जाने हो र फर्केर आउने हो। अन्तर्राष्ट्रिय कानुनले पनि यही नै भन्छ उनले भने। तर नेपालमा भिजिट भिसामा विदेश जानेहरू फर्केर आएपछि पनि देशको नागरिकता लिएर उपप्रधानमन्त्रीसम्म बन्न दिएको उनको भनाइरहेको छ। विदेशी नागरिकता विदेशी पासपोर्टमा नेपाल फर्केर आएर यहाँ चाहिँ मन्त्री, उपप्रधानमन्त्री, विभिन्न मन्त्रीहरू बनाइसकेका छौँ। त्यसैले गर्दा यो अभ्यास चलिसकेको देशमा भिजिट भिसाको विषयमा धेरै ठुलो चिन्ता नगर्न साथीहरूलाई म आग्रह गर्दछु। घिमिरेले भने, साथीहरूले छातीमा हात राखेर भन्नुहोस्, आज तपाईँहरूलाई यो ठाउँमा पुर्याउने भिजिट भिसाको धेरै चिन्ता किन गर्नुहुन्छ भन्दै बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इरानको जेलमा रहेका दर्शकबिन इरानको जेलमा रहेका 5 जना नेपाली स्वदेश फर्केका छन्। अदालतले थुनामुक्त गर्ने आदेश दिए प्रस्ताव तेह्रनाथ स्थित नेपाली आवेदनिक वाणिज्य दोर्त र अन्तर्राष्ट्रिय आप्रवास सङ्गठनको सहयोगमा 8 साउनमा हिजो उनीहरू काठमाडौँ आएका छन्। परराष्ट्र मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गरेर उनीहरू फर्केको जानकारी गराएको छ। इजरायल र इरान बीच भएको युद्धविराम प्रस्ताव स्थितिक्रम सहज हुँदै आएको छ। ती दुई देशमा द्वन्द्वको अवधिमा सरकारले भारत सरकारलाई अनुरोध गरेर 9 नेपाली स्वदेश फर्केका थिए। भारतीय विमानले 3 लटमा गरी 9 जना नेपाली नागरिकलाई फिर्ता गरेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका सांसद धवल शमशेर जबराले गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादीको प्रदर्शनलाई गलत तरिकाले बुझिएको दावी गरेका छन्। हामीले संविधानमा दिएको अधिकार हात हत्या रहित शान्तिपूर्ण विरोध गर्ने क्रममा राज्यको तर्फबाट अत्याधिक र अनावश्यक बल प्रयोग भयो। जबराले शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, यहाँसम्म कि मञ्चमा राष्ट्रगान बजिरहेको बेला असुर ग्यास प्रहार भएको छ। आन्दोलनकारीलाई तितरबितर गर्ने नाममा प्रहरीबाट सयौं राउन्ड असुर ग्यास, रबर बुलेट र लाइभ बुलेट फायर भएको उल्लेख गर्दै उनले त्यसको एकजना आन्दोलनकारीको मृत्यु भएको र गोली लागेर 25 जनालाई घाइते भएको बताएका छन्। जीवन बचाउनका लागि एउटा गल्तीको सटरमा आश्रय लिन पुगेको स्मरण गर्दै उनले साँझ अस्पतालमा घाइतेहरूको उपचार गर्ने क्रममा आफूहरूलाई प्रहरीले गिरफ्तार गरेर प्रहरी परिषद काठमाडौँको जिल्लामा राखेर झुटो मुद्दा लगाइएको आरोप लगाउँदै आइरहेका छन्। हामी र हामीले बोकेको विचारलाई निरुत्साहन गर्ने उद्देश्यले देशद्रोही र साङ्गठिक अपराधसहित 4वटा झुटा मुद्दा लगाइएको छ। उनले भने, मलाई विश्वास छ कि यो मुलुकको गरिमा न्यायालयले दुधको दुध र पानीको पानी गरी निष्पक्ष न्याय दिन्छ भनेर मलाई विश्वास रहेको छ भन्दै बताएका छन्। चैत 15 गते घटेको घटनाको विषयमा संसदीय छानबिन समिति गठन गर्न पनि उनले माग गरेका छन्। यस्तो गम्भीर घटनाको पनि हामी छानबिन गर्दैनौँ भने के को छानबिन गर्ने र दोषीलाई कारवाही होस् र दोषीलाई रिहाई होस् भन्ने मेरो माग रहेको भन्दै बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन बारा पर्सा रौतहट आसपासका क्षेत्रमा गत वर्षको तुलनामा यस वर्ष मनसुनमा 20% मात्रै वर्षा भएको छ। सामान्यतया जेठ 15 देखि असोज 15 सम्म जुन, जुलाई, अगस्त, सेप्टेम्बरलाई मनसुन अवधि मानिन्छ। जल तथा मौसम विभाग सिमरा शाखा कार्यालयका अनुसार यस वर्ष जुन र जुलाईमा 320 मिलिमिटर मात्रै वर्षा भएको छ। यो गत वर्षको तुलनामा करिब 20 देखि 25% मात्रै रहेको छ। मनसुन अवधिको बाँकी 2 महिनामा सरदर वर्षा हुन्छ कि भन्ने आकलन मात्रै गर्न सकिने जल तथा मौसम शाखा सिमराका सहायक मौसम विरुद्ध लक्ष्मण प्रसाद कडेलले बताएका छन्। उनले सन् 2024मा मनसुन अवधिको 4 महिनामा 1508 मिलिमिटर वर्षा भएको जनाएका छन्। विगत 3/4 वर्षको तथ्याङ्क केलाउँदा गत वर्ष सरदरभन्दा बढी वर्षा भएको उनको भनाइरहेको छ। सरदरमा बारा पर्सा रौतहटमा एक सिजनमा 1200 मिलिमिटर वर्षा हुने गर्दछ। सिमरा विमानस्थल स्थित जल तथा मौसम शाखाले 100 देखि 150 किलोमिटर क्षेत्र आसपासको तापक्रम, वर्षा तथा हावामा पानीको मात्रालाई रेकर्ड राख्दछ।
सहायक मौसमविद कडेलले गत वर्षको 24 घन्टे तथ्याङ्क आधारमा असोज 18 गते सबैभन्दा धेरै अर्थात् 188.2 मिलिमिटर वर्षा भएको जनाएका छन्। गत वर्ष अधिकतम तापक्रम 41.5 डिग्री सेल्सियस मापन भएको उनको भनाइरहेको छ। त्यसैगरी सन् 2023 को 4 महिनाको मनसुन अवधिमा मध्य प्रदेशका जिल्लाहरूमा 1170 मिलिमिटर मात्रै वर्षा भएको तथ्याङ्क उल्लेख रहेको छ। सो वर्ष सबैभन्दा धेरै असोज 12 गते 150.6 मिलिमिटर वर्षा भएको कडेलले जनाएका छन्। सन् 2023मा पनि मध्य प्रदेशमा तापक्रम करिब 43 डिग्री पुगेको थियो। सन् 2022मा 1441 मिलिमिटर वर्षा भएको तथ्याङ्कले देखाएको छ। 2022मा अधिकतम तापक्रम 38.8 डिग्री र न्यूनतम तापक्रम 5.4 डिग्री सेल्सियस मापन भएको सहायक मौसमविद कडेलले बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रेकर्ड राख्दछ। सहायक मौसमविद कडेलले गत वर्षको 24 घन्टे तथ्याङ्क आधारमा असोज 18 गते सबैभन्दा धेरै अर्थात् 188.2 मिलिमिटर वर्षा भएको जनाएका छन्। गत वर्ष अधिकतम तापक्रम 41.5 डिग्री सेल्सियस मापन भएको उनको भनाइरहेको छ। त्यसैगरी सन् 2023 को 4 महिनाको मनसुन अवधिमा मध्य प्रदेशका जिल्लाहरूमा 1170 मिलिमिटर मात्र।